यो चाहिँ हाम्रो गुरुजीको गाडी हो, स्कर्पियो। तपाईँहरूलाई एकदम मजाको छ है। यसो पोखरा आउनुभयो भने यहाँ फोन नम्बर छ, कल गर्दा हुन्छ उहाँलाई। हामी चाहिँ अहिले यहाँनिर कुस्मा जाँदैछौँ, अन the way. अनि यहाँनिर बाटोमा टक्क यसो चिया र डोनट खाइदिउँ भनेर चाहिँ यहाँ एउटा चिनेकै दिदीको पसल रहेछ हाम्रो यहाँ दाइहरूको। त्यसको लागि हामी जस्ट उत्रेको छौँ। यहाँ हेर्नुहोस् है, नेपाली।
नेपालको मिठाई हो। नेपालको मिठाई हो गाइस, हेर्न सक्नुहुन्छ।
सेन्ट्रल स्टेसन। जानुहोस् बिस्कुटहरू। हाम्रो गुरुजी यहाँ हुनुहुन्छ दाइ।
पछाडिको सानो चाहिँ हो।
यहाँ नास्ताको लागि हल्का अघि ब्रेकफास्ट होटेलमै खाएर त निक्लेको हो, तर अब यहाँ अथेन्टिक एकदम मजाको चिया र डोनटहरू पाउँछ भनेको सुन्यौँ, त्यसको लागि निक्लेको छौँ। ब्रेकफास्ट त अघि भइसक्यो, यसो खाजा बाटोमा चिया पानी खाँदै जाउँ भनेर निक्ल्यौँ।
अहिलेको मेमोरिज हेर्नु होला तपाईँहरू, को कोले चुङ्गी खेल्नु।
चुङ्गी हेर्नुहोस्, चुङ्गी।
पत्ताको नि।
खुट्टाले खेल्ने।
हामी सबै होला नि।
यो चाहिँ एकदम भिरालो जग्गा रहेछ। यहाँ हेर्नुहोस् भिड, डेन्जर भिड देखिरहेछ। र हाम्रो चाहिँ यहाँनिर स्प्राइट अनि बिरेनुन अनि यहाँ पानी आइरहेको छ।
लेमन।
लेमन। रियान चाहिँ यहाँनिर चिया खाँदैछ, चिया। यो चाहिँ एकदम लोकल चिया हो। रेनुले पनि चिया खाइरहेछ। हाम्रो चाहिँ यहाँ छ स्प्राइट।
दामी।
दाइको पनि।
बिरेनुन, कागती, स्प्राइट।
सबैसँगको है।
होइन, स्प्राइट यहाँ छ। हुन्छ।
यहाँ चाहिँ दिदीहरूको सानो बारी रहेछ। तपाईँहरूलाई म रुख टमाटर देखाउँछु ल यहाँ। यहाँ हेर्नुहोस् है। यो चाहिँ एकदम रुख टमाटर रहेछ। ए, रुख टमाटर। कस्तो खतरा देखिँदैछ है बेनी बजार त।
भाइ चाहिँ बेनी बजारको अगाडि हुनुहुन्छ अहिले।
हामी चाहिँ आज यहाँनिर कुस्मामा छौँ। यहाँदेखि तरेर ऊ पारि उताको साइडमा रिसोर्ट छ। हाम्रो आजको रात उतै बस्ने। यहाँबाट हिँड्नु चाहिँ उसलाई गाह्रो भन्दा नि गाह्रो भइरहेछ।
मलाई फोर्स गरिरहेको छु हिँड्नुको लागि, मलाई एकदम डर लागिरहेको छ। यो पुल हल्लिन्छ, यसै के हुन्छ कि यो?
मान्छेहरू हाम फाल्छ, उही हिँड्नु डराइरहेछ। के हुन्छ त? हामी चाहिँ अब यहाँबाट तरेर गएर उताको रिसोर्टमा आज बस्ने हो। र यहाँनिर धेरै एक्साइटेड छ, यत्रोजना मान्छे गएर आएछ। यहाँबाट गएर चाहिँ उता पारीको रिसोर्टमा बस्ने हो। गाडी पनि जान्छ जान्छ, तर साह्रै टाढो रहेछ उता कता घुमाएर। अनि हामी चाहिँ यहाँबाट जाने हो। ऊ आज हिँड्छ यहाँनिर। ल अब चाहिँ हामी चाहिँ यहाँ कुस्मामा गएर जाने थाप्यो। जाऊ जाऊ जाऊ, यहाँ गइरहेको छ। स्लोली यहाँ टेक ल, यहाँ टेक, यसरी हो, यसरी हो, यसरी टेक।
No, Daddy.
Okay, Riyan पनि यहाँ हिँडिरहेको छ।
Oh my God, म डर लाग्यो है।
You can do it Riyan.
I cannot do it.
See, अघि हिँड्ने भनेको होइन?
Yeah.
ल हिँड, पर्ख, पक्राउ मलाई। उहाँबाट त उयो आउँछ रियान।
I'm scared.
बिस्तारै हिँड्ने, झर्दैन क्या, यसरी यसरी हिँड्न न। यहाँबाट त नर्मल छ, जस्ट लाइक अ पुल।
Oi, oi, oi.
बिस्तारै हिँड्न।
Yes.
हामी चाहिँ ल आइरहेको छौँ, रेणु पछाडि छ।
Fun.
हामी चाहिँ कुस्माको बाटो हिँडिरहेछौँ।
You see मलाई डर लागेन।
बिस्तारै हेरेर हिँड्ने है नानी, ल लड्छ है।
No. This is how
sir र र र र कुस्माको बाटो।
I like it.
अब हामी त कुद्दै कुद्दै गएको रेणु। यस्तोरी एक साइडमा हिँडेर जाने क्या, यसरी यसरी। अँ
अलिकति हल्लाइदिउँ।
रेणु पछाडि आइरहेको डराउँदै डराउँदै।
Stop being scaredy cat, Mama.
हामी चाहिँ अगाडि गइरहेछौँ अहिले, रेणु पछाडि पछाडि आइरहेको छ। हेर्नु होला कस्तो छ, साह्रै डर लाग्दैछ, डर लाग्दो त एकदम हाइटमा छ।
What's the
यहाँदेखि उता त मान्छे हुँदैन प्राय, हल्लिँदैन।
होइन, के अरे एउटा डर
हो, त्यो पनि हुन्छ।
हाफवे आयो से।
Oh my God.
अब जम्प हान्ने चाहिँ यहाँभित्रबाट हो क्या।
भित्र हो भाइ। यसो कुदिनु भइगयो नि, यहाँ कुदिनु भइगयो।
आम्मामा थोरै आयो नि त
आज यतै
Oh my God. Oh God.
र हाम फाल्ने ठाउँ।
उहाँ चाहिँ नेपालको पहिलो बन्जी मास्टर हो।
ए हो र, ए
Oh my God. Oh my God. I'm like freaking out this whole thing. Like, oh my God.
तुम फट्टू हो तो क्या करोगे?
Oh my God.
नहीं, तुम्हारा अंडर इसलिए।
Like,
ल गाइस, हाम फाल्न आँटेको छ। यहाँबाट हेर्नुहोस्। ओ my God, म चाहिँ सक्दिनँ लु। ओ my God,
go. I want to see people do it. I want to see.
oh my God, oh my God,
मलाई त्यस्तो डर लागेन।
oh my God. ओट खोइ त्यो दाइ ऊ पर। ओ my God, ओहो
उसलाई बाटो दाइ बाटो
ओट
ल छोटो खिच ल।
हाम फाल्नु त झन् गाह्रो रहेछ नि यहाँबाट।
हजुर।
कति मान्छे, ओ my God.
यति आयो त ऊ।
हामी चाहिँ लगभग आधीभन्दा बढी आइपुग्यौँ। रियान चाहिँ यहाँ हेर्नुहोस् है, यस्तो छ ठाउँ यी, तर रियान नडरै हिँडिरहेछ है। ए हामी चाहिँ लगभग लगभग आइपुग्यो।
Easy peasy.
हिँडेर गलिँदो रहेछ यहाँ चाहिँ। बेबी हो यसरी पक्रिँदैन ल, हो यसरी पक्रिँदैन। आइया कति लामो लामो छ गलिने क्या।
No hand.
ल गाइस, हामी चाहिँ लगभग लगभग पारी आइपुग्न आँटिसक्यौँ। एकदम रमाइलो छ। ल गाइस, हामी चाहिँ लगभग आइपुग्यौँ।
होइन, यो यहाँ खाने त यस्तो रहेछ।
यहाँनिर छ है, यहाँ हो खाने ठाउँ, यहाँ पनि हो ऊ बसेर। अनि यहाँ हो खाने ठाउँ चाहिँ, खाने ठाउँ भिडियो पनि गर्छ। अनि Riyan,
Bye. Bye.
you have fun?
Yeah.
This you
Bye.
Oh my God, I did it.
get scared?
No. No, you didn't.
रेनुले पनि ल बधाई छ हिँडेर आएकोमा।
We went here. We finally did it.
यहाँबाट आयो यो, अनि यो यहाँनिर उ यहाँ लान्छ क्या, उयो देख्यो कफी खाने ठाउँ, ऊ अनि त्यो सिट पनि हल्लिन्छ।
बे
अनि भिडियोमा त कति सिम्पल देखिन्छ नि, उ यहाँ हेर्नु नि उयो के के खाने ठाउँ।
ऊ त्यहाँ छ नि, ऊ त्यहाँबाट खिच्नुपर्छ। ब्याकग्राउन्ड चाहिँ पुरा उस आउँछ क्या। बच्चालाई ऊ त्यो ट्राई गर्दा यहाँ बच्चाको जिप लाइन छ कि यहाँ होइन, ऊ त्यो छ नि बच्चाको जिप लाइन पनि छ, त्यो चढ्न नि सकिन्छ इजीवाला।
ए उयो चढ्ने। ए ल गाइस,
रियानलाई चाहिँ मिन्टको तितो भएर मुख बिगाइरहेको।
मिन्ट र लेमनेड मिक्स भएको आउनु बित्तिकै उहाँ एउटा सिस्टरले दिनुभयो जुस खाँदै कुस्मामा।
होटलबाट भ्यू ल्याएको कि त्यो ठाउँ। ए ब्याकबाट नि, ब्याकबाट चाहिँ भन्दा नि हिमालभन्दा पनि गाउँ हो नि त,
उहाँ चाहिँ ओनर हुनुहुन्छ यहाँको, यो सब उहाँकै हो।
I went in the
हामी लास्ट टाइम यहाँ बसेर खाएको थियौँ।
when they
यहाँ कस्तो राम्रो आउँछ।
water,
Riyan आऊ,
water, makeup,
ऊ यहाँ लड्छ है।
water.
उहाँहरूलाई हाम्रो सुटकेसले गाह्रो बनाए जस्तो छ। बिस्तारै आऊ, लड्छ है बेबी।
There's water.
हामी चाहिँ अब हाम्रो यो रुमतिर जाँदैछौँ। हामी चाहिँ लगभग हाम्रो रुमतिर पुग्न आँट्यौँ अब, कटेजतिर। हामी चाहिँ भिल्लामा
बहिनी यहाँ फोटो खिचेको याद छ? यो छोरीले त मसँग अझै छ।
फुच्चीहरू पछाडि आइरहेछ।
कस्तो फुल फुलेको त्यो बेला छैन त अहिले। त्यो फुलको यस्तो गेट जस्तो पछाडि चाहिँ बन्जी गर्ने त्यो बक्स क्या दामी थियो क्या त्यो बेला।
हामी चाहिँ कुस्माको यहाँनिर भिल्लामा जाँदैछौँ। यहाँ हाम्रो ब्रदरले चाहिँ यहाँनिर टुर गराउँदै हुनुहुन्छ।
हाम्रो अहिले
ल यता बाहिर चाहिँ प्राइभेट सानो ठिक्कको पुल रहेछ। ए रियान यो हेरेर भित्र गएको छैन। बाहिरको चाहिँ यहाँ स्विमिङ पुल छ एउटा सानो ठिक्क, यो चाहिँ प्राइभेट हो फेरि, यो भिल्लाको मात्रै। यहाँ सानो स्विमिङ पुल छ। अनि यसो यहाँनिर ठ्याक्क बस्ने ठाउँहरू रहेछ। अनि यहाँबाट भ्यू चाहिँ, अनि यो देख्दै गरेको चाहिँ स्विमिङ पुलै बनाउँदै हुनुहुँदो रहेछ यहाँले, अर्को नयाँ बिल्डिङ एड गर्दै गरेको क्लिप्सको। अनि यहाँबाट पनि देखिँदो रहेछ दाइ हाम फाल्ने चाहिँ यहाँ पारी छ, यहाँबाट झन् राम्रो भ्यू देख्दो रहेछ।
हेर्नु न यहाँ,
यहाँ हेर्नुहोस् है दाइलाई, हेट
म त उता गइरहेको छु।
हाम्रो दाइ यहाँ सुतिसक्नु भयो।
Wow, this villa is so beautiful.
यो हेरेर त दाइ त्यो त के हो रहेछ साँच्ची नै।
दाइले नभनेको अस्ति मलाई भन्नुभएको छ नि।
ओ my God.
होइन त्यो पनि दामी छ।
तर
अँ दामी
बच्चा ल्याउनु तिनवटा बङ्क बेड होइन, बच्चा रमाइलो हुन्छ। अनि तल सब यो हेऱ्यो भने त अनि
That's here.
अँ कोही नजाने छ नि त उहाँ।
यो त साह्रै
हामी चाहिँ यो भिलामा बस्ने भयौँ। यहाँ हेर्नुहोस् तपाईँले, यहाँनिर दुईवटा ठ्याक्क रेनु यहाँ, म यहाँ ठ्याक्कै स्विमिङ पुल पनि ठ्याक्क फेरि सानो नडुब्ने स्टाइलको ठ्याक्क।
ल
उसलाई साह्रो स्विमिङ मन पराउँछ कि त्यो
रियानले स्विमिङ स्विमिङ भन्दै थियो।
आज पनि गर्ने बिहान पनि गर्ने।
ल ए जहिले यहीँ बसिराख्ने। अब यहाँ एउटा सानो स्विमिङ रहेछ प्राइभेट, यो चाहिँ प्राइभेट हो फेरि, प्राइभेट अरू कोही आउँदैन यहाँ,
ए मन
Find it.
यो भिल्ला मात्रै। अनि तपाईँको यहाँबाट मेन गेट इन्ट्रेन्स छ। यहाँनिर यसो भ्यूहरू हेर्नलाई भ्यू दामी छ। ल यहाँ चाहिँ हाम्रो सानो टेबल, यहाँ सानो बस्ने ठाउँ रहेछ। अनि यहाँ सिँढी छ, उताबाट पनि सिँढी छ। अनि यो बाहिरको यो पुल प्राइभेट भइहाल्यो। यहाँबाट गएर चाहिँ तपाईँको बेड यस्तो छ है। यो चाहिँ क्विन साइज किङ साइज चाहिँ हो तिनजनालाई। अनि ठ्याक्कै यस्तो छ मजाको। त्यसपछि यहाँबाट यसो पढ्ने सर्ने के के खानु पऱ्यो भने यहाँ बस्ने हो। अनि यहाँ हेर्नुहोस् पैसाहरू राख्ने ऱ्याकहरू छ। ए यहाँ हेर्नुहोस् पैसाको लागि राख्ने सेफ बक्स छ, रोपहरू रहेछ दुईवटा, कफीहरू यहाँ छ तपाईँको, यहाँ फ्रिज छ हेर्नुहोस्। त्यसपछि तपाईँको ठ्याक्क यताबाट आएर चाहिँ इन्ट्रेन्स चाहिँ यहाँ रहेछ एउटा, सट्टै यता पछाडिबाट आएर चाहिँ हेर्नु, पछाडिमा देखाइन्छ ल, जकुजी छ प्राइभेट।
यहाँ सावर लिने ठाउँ, सावर। यहाँ सानो ऐना रहेछ एउटा रेडी हुनुको लागि रहेर। यो बाथरुम भयो। It's quite nice. हाम्रो दाईहरू यहाँ हुनुहुन्छ, ब्रदरहरू। अर्को भिल्ला नि हेरेको थियौँ, तर यहाँ हेरेर त त्यता त जानै मन लागेन। अब यहीँ बस्दिने हो आज। ल, thank you so much ल brother, sister, thank you. So good. यहाँनिर आज स्विमिङ गर्ने हो यहाँनिर। अनि हामी चाहिँ भरे बार्बेक्यूको लागि यहाँको स्टाफ बोलाउनु पर्दो रहेछ, यहीँ गरिदिनुहुन्छ अरे। आज रमाइलो हुन्छ। रियान अनि म चाहिँ रेडी छु स्विमिङ रोपमा। हेर्नुहोस्, बस्ने ठाउँ छ यहाँ। बेबी रेडी भइरहेछ स्विमिङ पस्नलाई।
Can I do it right now?
Yeah, you can. Just don't jump, okay? I will help you. हेर्नुहोस् कस्तो छ सिन। ल गाइस, यो चाहिँ हामी रातिको देखाउँदैछु तपाईँहरूलाई। यहाँदेखि ओपन गरेर जाँदा चाहिँ हेर्नुहोस्, राति चाहिँ यस्तो देखिन्छ है। दामी खालको लाइट लगाइदिएको छ स्विमिङ पुलको छेउमा। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब यहाँ यो चाहिँ भिला हो। तपाईँहरूले यहाँ हेर्नुहोस् है, राति कस्तो दामी देखेको छ। यहाँ बस्ने ब्रदरहरूले बार्बिक्यूको लागि रेडी गरिदिँदै हुनुहुन्छ। उहाँहरूले पोलिदिनु हुँदो रहेछ। तपाईँहरूले जस्ट अर्डर मात्रै गर्नुपर्छ के को खाने, उहाँहरू आएर रेडी गरिदिएर आफै पोलिदिनु हुँदो रहेछ। यहाँनिर हाम्रो 1 केजी पोर्क छ अनि 1 केजी चाहिँ चिकन छ। यत्रो अब कसले खाइसक्ने, तर ब्रदरहरूले हेल्प गर्नुहुन्छ होला खानालाई है।
थाली खाएर मोबाइलबाट पनि गर्नु।
घरमा यस्तै पुल सानो बनाउनु पर्ने रहेछ क्या, अब चटक्क हुँदो रहेछ।
नानी अबै लड्छ कति कुदेको।
बसौँ यहाँ साइडमा।
तिमी यहाँ पानीमा पर्छ।
अर्को हम्किने कुरा लिएर आउँछु भाइले, छिटो हुन्छ त्यसले चाहिँ।
हाई, हामी चाहिँ बिबिक्यू नाइट हुँदैछ यहाँ द क्लिफमा।
यो चाहिँ पोर्क हो अनि यो चाहिँ चिकन। हेर्नुहोस्, यो चाहिँ पोर्क,
त्यो पोर्क हो।
यो चिकन। रेनु ब्रदरहरूले एकदम दुःख गरिदिँदै हुनुहुन्छ।
अहिले एकछिनमा राम्रो हुन्छ पहिले।
अनि ऊ पर लाइट देखिँदै गरेको चाहिँ यहाँ पारीको चाहिँ यो चाहिँ बन्जी हान्ने ठाउँ हो, पुल राति बल्दो रहेछ। हाम्रो दाइ पनि आइपुग्नु भयो यहाँनिर।
ल छिटो हुन्छ भनेर।
नानी गर्नु।
हाम्रो ब्रदरहरूको चाहिँ यो क्लिन गर्ने आइडिया क्या, आलुले क्लिन हुँदो रहेछ यस्तो सब।
यो चिकन खानु। भयो कति खाएको पानी।
हाम्रो क्लिप्सको ब्रदरहरू हो, यहाँको स्टाफ दाईहरू ब्रदरहरू। हाम्रो दाई यहाँ हुनुहुन्छ। आज 2 किलो छ त दाइ मासु त टोटलमा। ए हाम्रो दाईहरूले
सरले मलाई पनि भनेको छ नि सेयर, मैले पत्याइनँ। के दादा यस्तो हुन्छ भनेर।
त्यही त नि सुरुमा त है मजाले।
भाइ हामी त्यस्तोमा छली छली गएको होल हुँदा नि साइड साइडबाट
डर लागेन
डर त लाग्यो नि अन्त। उहाँलाई भेट्न आएको, यो काम हेर्न आएको, यो डाँडा केही थिएन। त्यो चाहिँ एउटा टावर बनाएको थियो उहाँले, ऊ माथि एउटा टावर कम दुःख गरेछ त। पहिला त यहाँको मान्छेले पनि पत्याएन,
दाइलाई है।
कन्भिन्स गराउनु पर्यो।
हाम्रो चाहिँ यहाँ चिकन भर्खर बनिँदैछ। पहिला चिकन गर्ने अनि पोर्क गर्ने भनेर यहाँनिर।
नानी डर्छ होला हौ, म त डर लागिरहेको। अहिले त्यहाँ लडेको चाहिँ।
ल हाम्रो चिकन चाहिँ आइसकेको छ।
हजुर।
चिकन बार्बिक्यूको यो चाहिँ ब्रदरहरूले बनाएको बनाएको गर्दै हुनुहुन्छ।
खोइ मलाई थाहा छैन, बाथरुम जाने।
बनाउने कि
अब पोर्कको टर्न।
होइन त्यो स्प्राइट
ल अनि कुस्मामा आएर यहाँ क्लिफको ब्रदरहरूले बनाइदिनु भयो चिकनको बार्बिक्यू गरेको मासु।
म चाहिँ चिकनको बिबिक्यू खाँदैछु। एकदमै मिठो छ,
मिठो भएछ।
दामी।
ल
सब छ त, जुसी छ
thank you है ब्रदरहरू, तपाईँहरू पनि लिनुहोस्, पोर्क खानुहुन्छ कि?
होइन।
यहाँ त साह्रै बढी हुन्छ।
अस्ति त खाऊँ भनेर भाग पुगेन, आज त खानुपर्छ भाइ। आज त
आज त खानुपर्छ, आज सक्दैन।
अस्ति हामी खानुपर्छ, खानु पछि पुगेन।
यो चाहिँ एकदम मजाको सुविधा लाग्यो मलाई चाहिँ। यहाँको ओनर राजु दाईले यो भिला बनाउनु भएको रहेछ मजाको गेस्टहरूलाई। बाथरुम कस्तो फाइन फर्स्ट क्लास छ। ठ्याक्क यहाँनिर सिटिङ रुम यसो तपाईँहरू एडिट सेडिट पढ्न के के छ भने यहाँ ठ्याक्क सोफामा बसेर ट्याक्क गर्मीमा स्विमिङ पुल खेल्दै नै तपाईँहरू बार्बिक्यूको इन्ट्रेस्ट लाग्यो भने चाहिँ ट्याक्क कल गर्ने, बोलाउने, उहाँहरूले कुन मासु ल्याइदिनुहुन्छ ठ्याक्कसँगले कति केजी के को मासु अर्डर गर्ने,
एकचोटि सबै
यहाँ बस।
उहाँहरूले आएर चाहिँ आफै आएर पोलिदिएर रेडी बनाएर तपाईँहरूलाई खुवाइदिनु हुँदो रहेछ।
छैन।
ए अहिले भाइले बनाइन्छ स्पेसल।
ल ल ल ल ल
अँ भन्नु।
ए तप त्यहाँ
हाम्रो चाहिँ यहाँ पोर्क भर्खर स्टार्ट हुँदैछ पोल्नलाई।
त्यस्तो रहेछ त। अब यसमा चाहिँ डन्डे सामान छ है पानीले।
हाम्रो पोर्क भइरहेछ।
पहिला पहिला त हामी आफ्नै पल्थ्यौँ है यहाँ आउँदा, अलि पहिला भन्छ नजाने डढेर त्यो एउटा भाइ उसले चाहिँ आउँछ,
चिकन चाहिँ हाम्रो यत्रो उब्रेछ यहाँ ब्रदर। तपाईँहरू लिनुहोस् है चिकन सबै।
उसले चाहिँ पोल्यो, हामी दुई तिनचोटि पोल्यो खुवायो।
नानी आऊ, चाउमिन खानु। नर्मल गर्नु।
यो चाहिँ हाम्रो बिरे नुन हो। स्प्राइटमा बिरे नुन अनि कागती मिसाएर एकदम राम्रो हुन्छ अरे।
खानु खानु, सबै पुग्यो, सबै खानु, अलि खानु।
अनि यहाँ जाऊ, अनि आइपट्टि यहाँ राख अनि।
लिन लिन ब्रदरहरू।
तपाईँ चाहिँ पोर्क खानुहुन्छ?
ल, हाम्रो चाहिँ स्पेसल ड्रिङ्क्स स्प्राइटमा बिरेनुन अनि कागती हालेको।